गुड इभिनिङ, नमस्कार। एज युजुअल आज पनि हामी आइसकेका छौँ नेपाल विद्युत प्राधिकरणको सिनियर मिटर रिडर पाँचौँ तह र लेखाका पाँचौँ तह तयारी गर्ने साथीहरूका लागि पनि कस्टमाइज ढङ्गबाट हामीले कक्षा सुरु गरिसकेका छौँ। सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुबाट चाहिँ प्रत्येक दिन यो कक्षा भइरहेको तपाईँहरू सबैलाई जानकारी गर्न चाहन्छु। यो वास्तविक अर्थमा बोल्ने हो भने चाहिँ अब हुन गइरहेको विज्ञापन पक्कै पनि यो विज्ञापन चाहिँ धेरै साथीहरूका लागि लाभदायक हुन सक्दछ। विद्युत प्राधिकरण भनेको एउटा आफैमा ठुलो नेपालकै सबभन्दा धेरै कर्मचारीहरूको सङ्गठन संरचनामा चाहिँ कर्मचारीहरूको सङ्ख्या धेरै भएको एउटा ठुलो एउटा भविष्यमा पनि सुनौलो एउटा उज्जवल भविष्य बोकेको अर्गनाइजेसन्स पनि हो। त्यही भएर चाहिँ यसमा हामीले पाँचौँ तहमा विगत वर्षमा पनि कक्षा सञ्चालन गरेका थियौँ, यो वर्षमा पनि हामीले सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। पुनः हार्दिक स्वागत गर्दै तपाईहरुलाई चाहिँ आज हामी अस्ति नै हामी पढिरहेका थियौँ। पहिलो दिन हामीले के पढ्यौँ त भन्दा आन्तरिक नियन्त्रण भन्ने टपिक पढेका थियौँ, राइट। हामीले बुझ्यौँ आन्तरिक नियन्त्रण भनेको के रहेछ, कस्ता प्रकारका हुँदो रहेछन्, कसरी अर्गनाइजेसनमा चाहिँ कन्ट्रोल मेकानिजम हुँदो रहेछ भन्ने कुरा यथेष्ट मात्रामा हामीले जानिसकेका छौँ। त्यस पछाडि हामीले आलेप भनौँ न, त्यस पछाडि हामीले लेखा परीक्षण पढ्यौँ। लेखा परीक्षणलाई हामीले दुई तरिकाले विभक्त गरेका थियौँ, राइट। एउटा आन्तरिक लेखा परीक्षण, त्यो पनि हामीले पढिसकेका थियौँ, राइट। अब हामी के पढ्छौँ त भन्दा आज बाह्य लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण भनेर पढ्ने गर्दछौँ। बाह्य लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण। अब यो भनेको के हो अलिकति हामी बुझौँ। अस्ति लेखा परीक्षण भनेको त मैले तपाईलाई भनिहालेँ, कुनै पनि मौद्रिक वा आर्थिक क्रियाकलापहरूको वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गले अभिलेख राख्ने कामलाई हामी लेखा भन्दछौँ भने त्यो राखिएको लेखाको जाँच गर्ने र मूल्याङ्कन गर्ने पद्धतिलाई चाहिँ हामी लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। संवैधानिक मूल्य र मान्यता दृष्टिकोणबाट हेर्ने हो भने पनि आजका दिनमा लेखा परीक्षण चाहिँ अपरिहार्य छ। किन भन्दा विधिगत ढङ्गबाट खर्च भयो कि भएन, प्रक्रियागत ढङ्गबाट खर्च भयो कि भएन, वैधानिक ढङ्गबाट खर्च भयो कि भएन, विवेकशील ढङ्गबाट खर्च भयो कि भएन भनेर जान्न, बुझ्न, हेर्नका लागि पनि हामीले चाहिँ अनिवार्य रूपमा लेखा परीक्षण गर्नुपर्ने हुन्छ। इभन प्राइभेट अर्गनाइजेसन्सहरूले पनि लेखा परीक्षण गर्नै पर्दछ। उनीहरूले चाहिँ सर्टिफाई भएको अर्गनाइजेसनबाट लेखा परीक्षण गर्ने गर्दछन्। तर सरकारी भनौँ न अर्गनाइजेसनको हकमा कुरा गर्ने हो भने चाहिँ यो आन्तरिक भनौँ न आन्तरिक लेखा परीक्षण चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ आफ्नै अर्गनाइजेसनभित्रबाट आफैले गरेका कामहरू चाहिँ विश्वस्त हुनका लागि गरिने लेखा परीक्षण हो। प्रत्येक जस्तै विद्युत प्राधिकरणमा जानुहुन्छ भने चाहिँ त्यहाँ के छ त भन्दा आलेप विभाग नै हुने गर्दछ। त्यो आलेप विभागले चाहिँ देशैभरि गएर आन्तरिक लेखा परीक्षण गर्ने गर्दछ। यो त भयो, हामीले आलेपको कुरा गरिसकेका थियौँ, राइट। अब भनौँ न तपाईले चाहिँ आज हामी के पढ्छौँ त भन्दा बाह्य लेखा परीक्षणको बारेमा कुरा गर्छौँ। पहिला थोरै कुरा गरौँ हामी, यो बाह्य लेखा परीक्षण भनेको के हो, थोरै परिभाषाका कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। यसलाई समग्रमा भन्नुहुन्छ भने चाहिँ कसरी बुझ्नु पर्यो त भन्दा आर्थिक क्रियाकलापहरूलाई, आर्थिक वा मौद्रिक क्रियाकलापहरूलाई, मौद्रिक क्रियाकलापहरूलाई स्वतन्त्र संवैधानिक निकायद्वारा गरिने जाँच नै के हो त भन्दाखेरि चाहिँ बाह्य लेखा परीक्षण, बाह्य लेखा परीक्षण हो। फेरि तपाईले मलाई प्रश्न गर्न सक्नुहुन्छ के सर संवैधानिक निकायले मात्रै गर्दछ? तपाई संविधानले के भन्छ त भन्दा जुनसुकै सरकारी कार्यालयमा जानुहुन्छ भने चाहिँ अन्तिम लेखा परीक्षण गर्ने काम भनेको कसको हुन्छ?
भन्दाखेरि चाहिँ महालेखा परीक्षकको हुने गर्दछ। महालेखा परीक्षक भनेको के हो त भन्दा स्वतन्त्र संवैधानिक निकाय हो भन्ने कुरा हामीले कदापि बिर्सनु हुँदैन। अब यसले चाहिँ यो ठ्याक्कै अन्तिम भनौँ न बाह्य लेखा परीक्षण गर्ने आधार चाहिँ भनौँ न अगाडि नै तपाईलाई चाहिँ आन्तरिक लेखा परीक्षणले गरिदिएको हुन्छ। आन्तरिक लेखा परीक्षणले चाहिँ एउटा आधार तयार गरिदिएको हुन्छ। त्यही आधारमा चाहिँ के गर्ने गरिन्छ त स्वतन्त्र संवैधानिक निकायबाट भनौँ न समग्र आर्थिक क्रियाकलापहरूको चेक जाँच गर्ने काम, आर्थिक क्रियाकलापहरूको मूल्याङ्कन गर्ने कामलाई हामी के भन्छौँ? बाह्य लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। यो चाहिँ एकदमै अपरिहार्य छ। किन पनि अपरिहार्य छ त भनेर भन्नुहुन्छ भने चाहिँ अघि पनि मैले भने वैधानिक ढङ्गबाट खर्च भएको छ कि छैन, विवेकशील ढङ्गबाट खर्च भएको छ कि छैन, कार्यमूलक ढङ्गले खर्च गरिएको छ कि छैन, राइट? यो कुराहरू पनि जान्नु पर्यो। अब यसमा के हुन्छ त भन्दा यो गर्दा त्यत्तिकै हचुवाका भरमा गरिँदैन, एउटा निश्चित मानक, मापदण्ड र सूचकहरू बनाइएको हुन्छ। सूचकहरूका आधारमा स्वतन्त्र ढङ्गले आर्थिक क्रियाकलापको मूल्याङ्कन वा जाँच गर्ने कार्य हो। यसले चाहिँ त्यत्तिकै गर्दैन, एउटा सर्टेन प्यारामिटर्सहरू बनाएको हुन्छ, निश्चित मानकहरू बनाएको हुन्छ, मापदण्डहरू बनाएको हुन्छ, सूचकहरू बनाएको हुन्छ। त्यही निश्चित मापदण्ड, मानक र सूचकका आधारमा चाहिँ के गर्ने गरिन्छ, तपाईलाई चाहिँ लेखा परीक्षण चाहिँ गर्ने गरिन्छ। त्यसकारण चाहिँ नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने चाहिँ कानुनी आधारको बारेमा हामीले जान्ने हो भने चाहिँ लेखा परीक्षण ऐन 2075 र आर्थिक कार्यविधि तथा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 को आधारमा अन्तिम लेखा परीक्षण गरिन्छ। सुन्नुहोस् है त, अब लेखा परीक्षण ऐन 2075, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077 का आधारमा चाहिँ हामी के गर्दछौँ त लेखा परीक्षण गर्ने गर्दछौँ। सबैभन्दा ठुलो आधार भनेको त फेरि संविधान हो है त। यसमा पनि तपाईलाई संविधानले नै महालेखा परीक्षकलाई संवैधानिक अङ्गको रूपमा व्यवस्थापन गरेको छ र सबैभन्दा महत्त्वपूर्ण आधार भनेको त संविधानले नै हो। संविधानले नै के भनेको छ त भन्दा सबै सार्वजनिक निकाय प्लस नेपाल सरकारको स्वामित्वमा भएका सार्वजनिक संस्थानहरूको पनि अन्तिम लेखा परीक्षण गर्ने काम चाहिँ महालेखा परीक्षकको हुनेछ भनेर संविधानले नै किटान गरिसकेको हुनाले चाहिँ यो के हो त भन्दा भनौँ न सबभन्दा ठुलो आधार भनेको त के रहेछ त संवैधानिक आधार नै रहेछ भन्ने कुरा पनि तपाईले बुझ्नुहोला। त्यस्तै गरी अब यसको चाहिँ भनौँ न यसलाई पनि हामी अब के गर्छौँ त भन्दा यो बाह्य लेखा परीक्षणलाई पनि हामी तीन तरिकाले छुट्याउने गर्दछौँ। एकपटक हेरौँ है त। बाह्य लेखा परीक्षणलाई पनि बाह्य वा अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, यो अन्तिम लेखा परीक्षणलाई पनि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अन्तिम लेखा परीक्षणलाई पनि हामीले चाहिँ तीनटा बनाउँछौँ यस्ता अन्तिम लेखा परीक्षणका लागि, राइट। अब अन्तिम लेखा परीक्षणलाई हामीले के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ तीन तरिकाले विभक्त गर्न सक्दछौँ। पहिलो भनेको नियमितताको लेखा परीक्षण, नियमितताको लेखा परीक्षण एक नम्बरमा, राइट। तपाईले जान्दै पनि जान्नु पर्यो है त। अर्को भनेको चाहिँ औचित्यताको लेखा परीक्षण, औचित्यताको लेखा परीक्षण, औचित्यताको लेखा परीक्षण। अब तेस्रो भनेको के हो त भन्दा कार्यमूलक लेखा परीक्षण। यसरी चाहिँ अन्तिम लेखा परीक्षणलाई पनि तपाईले तीन तरिकाले विभक्त गर्न सक्नुहुन्छ। एकपटक हेरौँ है त, यहाँ लाइभको साथीहरू पनि के भनिराख्नु भएको छ, उहाँहरूका पनि थोरै कुरा सुनौँ अनि फेरि म आउनेछु है त। धेरै साथीहरूले हेरिराख्नु भएको छ। यो के को क्लास हो भन्ने लाग्छ भने चाहिँ विद्युत प्राधिकरणको कक्षा हो। लाइभमा आउने साथीहरूलाई पनि मैले हेरिरहेको छु, तपाईहरुलाई हार्दिक स्वागत छ। यस्तै गरी लेखेर हामी कन्टेन्ट वाइज छलफल गर्ने गर्दछौँ अनि पढाउँदा पढाउँदै तपाईले सजिलो ढङ्गबाट बुझ्नुहुन्छ। यस्तै चित्रात्मक तरिकाबाट, सूत्रात्मक तरिकाबाट चाहिँ हामीले छलफल गर्ने गर्दछौँ। यदि तपाईँ पनि नेपाल विद्युत प्राधिकरण चाहिँ कस्टमाइज ढङ्गबाट तयारी गर्न चाहनुहुन्छ, एम्बिसन गुरुको टोली टिम मन पर्दछ भने चाहिँ यो डिजिटल प्लेटफर्ममा तपाईहरुलाई हार्दिक स्वागत छ। देशको जुनसुकै कुना कन्दरामा भए तापनि तपाईले मस्तसँग कक्षा लिन सक्नुहुनेछ। हाम्रा कक्षाका आफ्नै फिचर्सहरू हुनेछन्, मैले धेरै बोलिराख्नु पर्दैन, तपाईले धेरै कुरा बुझ्न सक्नुहुन्छ। तपाईँ यदि यो क्लासमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तल यो कमेन्टमा चाहिँ लाइभमा हुने साथीले मी लेख्न सक्नुहुन्छ, इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ। हाम्रो स्टुडेन्ट केयर युनिटले चाहिँ तपाईलाई फेसिलिटेसन गर्नेछ, कोअर्डिनेसन गर्नेछ भन्ने कुरा पनि जान्नुहोला है त। अब यति भन्दै म पुनः फेरि अब यसको बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु, थोरै परिचर्चा पनि गर्न चाहन्छु है त। ल, अब यो के हो त? यो नियमितताको लेखा परीक्षण भनेको न्यामै नियमितता छ। यसले के को कुरा गर्दछ त भन्दा नियम र कानुनको मात्रै कुरा गर्छ है त। नियम र कानुन, नियम र कानुनको पालना भएको छ कि छैन, एउटा कुरा चाहिँ के हेर्ने भयो, नियम र कानुनको पालनामा हेर्ने भयो। यसले चाहिँ नतिजा भन्दा पनि प्रक्रिया मिलेको छ कि छैन, प्रक्रिया हेर्ने गर्दछ। नतिजा भन्दा प्रक्रियालाई चाहिँ यसले एकदमै बढी फोकस गर्ने गर्दछ। यो कुरा पनि बुझ्नु पर्यो तपाईले, नतिजामा भन्दा पनि it always focus on प्रक्रिया। त्यस्तै गरी चाहिँ अब यसमा चाहिँ स्रोत र साधनको प्रयोगको अवस्था है त। स्रोत र साधनको प्रयोगको अवस्था सँग संस्थाको लक्ष्यले मेल खाएको छ कि छैन, संस्थाको लक्ष्य उद्देश्यलाई चाहिँ हेर्ने गर्दछ है त। यसले चाहिँ ठ्याक्कै के गर्दो रहेछ, यसले चाहिँ स्रोत र साधनको प्रयोगको अवस्थासँग संस्थाको लक्ष्य र उद्देश्यसँग चाहिँ टाइअप गर्ने गर्दछ। यो कुरा तपाईले बुझ्नु पर्यो, राइट। अब तपाईलाई यो औचित्यमा त्यो भयो भने चाहिँ कार्यमूलक लेखा परीक्षणमा चाहिँ के हुन्छ भन्ने कुराको बारेमा तपाईलाई अलिकति कौतूहलता लाग्न सक्ला, अलिकति जिज्ञासा लाग्न सक्ला। अझै यो चाहिँ यसलाई चाहिँ अझै कस्टमाइज र राम्रो मानिन्छ। यसले चाहिँ सबै कुरा हेर्छ भनेको तपाईलाई स्रोत र साधनको प्रयोगमा दक्षता, राइट। अर्को भनेको चाहिँ प्रभावकारिता, दक्षतालाई पनि हेर्छ। यसले चाहिँ प्रभावकारी ढङ्गबाट स्रोत र साधनको उपयोग भएको छ कि छैन त्यो कुरालाई पनि हेर्दछ। त्यति मात्रै होइन कि यसले चाहिँ भनेको तपाईलाई जहिले पनि प्रभावकारी नतिजालाई पनि हेर्ने गर्दछ। कस्तो खालको नतिजा आयो, प्रभावकारी नतिजा आयो कि आएन, नतिजा चाहिँ कस्तो आयो त्यो कुरा पनि हेर्ने गर्दछ। कार्यमूलक लेखा परीक्षणले दक्षताका कुरा, प्रभावकारिताका कुरा, अर्को मितव्ययिताका कुरालाई पनि हेर्ने गर्दछ। मितव्ययिताका कुरालाई पनि हेर्ने गर्दछ। यसरी चाहिँ तपाईलाई भनौँ न कार्यमूलक लेखा परीक्षणले हेर्दछ। फेरि तपाईले बुझ्नु पर्यो नियमितताको लेखा परीक्षण नियम कानुन विधि पद्धति थिति अनुसार काम भएको छ कि छैन। यो चाहिँ रिजल्ट भन्दा पनि रुल कम्प्लायन्स हुने गर्दछ। यसले चाहिँ रुललाई बढीभन्दा बढी फोकस गर्दछ। अब औचित्यताको लेखा परीक्षणमा चाहिँ कुनै काम गर्दा औचित्यता पुष्टि भयो कि भएन, स्रोत र साधनको प्रयोग गर्दा औचित्य पुष्टि हुने ढङ्गबाट गरियो कि गरिएन, त्यति मात्रै होइन कि लक्ष्य र उद्देश्यसँग मेल खाने गरी काम गरियो कि गरेन, यो विषयवस्तुलाई चाहिँ कस्टमाइज ढङ्गबाट हेर्ने गर्दछ। अब कार्यमूलक लेखा परीक्षणले त दक्षताका कुरा, प्रभावकारिताका कुरा, औचित्यताका कुरा, मितव्ययिताका कुरा, वैज्ञानिकपनाका कुरा, यस्ता धेरै कुराहरूलाई हेर्ने गर्दछ। यसरी अन्तिम लेखा परीक्षणलाई पनि हामी तीन तरिकाले विभक्त गर्न सक्छौँ भन्ने कुरा मैले तपाईहरुलाई बुझाइरहेको छु। मलाई लाग्छ you are getting very well, सहज तरिकाले तपाईले चाहिँ कस्टमाइज ढङ्गले बुझिराख्नु भएको छ भन्ने मलाई लाग्दछ। केही छ साथीहरू नबुझिएको? हामीसँग इन हुनु भइसकेको साथीहरूको केही छ? तपाईहरु बुझ्दै हुनुहुन्छ? Are you getting me? मैले भनेको कुरा बुझिराख्नु भएको छ तपाईहरुले? बुझ्नु भएको छैन भने भन्नुहोला, मैले त्यसलाई मोर इलोबरेसन गर्नेछु, अझै व्याख्या गर्नेछु। तपाईले बुझ्नुभयो भने त गजब भइहाल्यो है त साथीहरू। ल अगाडि बढ्दै जाउँ है त। तपाईहरु सबैको कमेन्टहरू पनि मैले पढिरहेको छु, लाइभको साथीहरूको कमेन्ट पनि पढिरहेको छु, हामीसँग इन हुनु भइसकेको साथीहरूलाई पनि मैले चाहिँ भनौँ न कुरा चाहिँ सुनिरहेको छु। अब यति गरिसकेपछि हामीले थोरै यसको परिभाषिक खण्डमा पनि बुझ्यौँ। कुनै पनि आर्थिक क्रियाकलापलाई चाहिँ स्वतन्त्र संवैधानिक निकायबाट मूल्याङ्कन गरिने, परीक्षण गरिने, जाँच गरिने पद्धतिलाई अन्तिम लेखा परीक्षण भनिन्छ। यो त्यत्तिकै गरिँदैन, एउटा मानक मापदण्ड सूचकमा आधारित भई गर्ने गरिन्छ। स्रोतको वैधानिक ढङ्गले, विवेकशील ढङ्गले प्रयोग भएको छ कि छैन भनेर यसबाट हेर्ने गरिन्छ। यसलाई पनि हामीले तीन तरिकाले विभक्त गर्न सक्दछौँ। एउटा चाहिँ नियमितताको लेखा परीक्षण, नियम कानुन अनुसार खर्च भएको छ कि छैन, तर यसले नतिजामा जोड दिँदैन। औचित्यपूर्ण ढङ्गले स्रोत र साधनको उपयोग गरेर लक्ष्य र उद्देश्य हासिल भयो कि भएन भन्ने कुरा औचित्यताको लेखा परीक्षणले हेर्ने गर्दछ। अर्को कार्यमूलक लेखा परीक्षण भनेर हामीले पढ्यौँ, त्यसमा चाहिँ दक्षताका कुरा, मितव्ययिताका कुरा, प्रभावकारिताका कुरा, यसरी चाहिँ ठ्याक्कै तपाईँले जान्नु पर्यो, राइट। मलाई लाग्छ तपाईँले चाहिँ बुँदागत रूपमा पनि भनौँ न यति भइसकेपछि सजिलो ढङ्गले लेख्न सक्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा नोटमा चाहिँ निकै लामा धेरै कुराहरू पाउनुहुन्छ। पहिलो के कुरा बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँले एकदमै बुझ्ने कुरा भनेको चाहिँ ठ्याक्कै भनौँ न ठ्याक्कै बुझ्ने कुरा भनेको चाहिँ अब ए कन्सेप्सन यो रहेछ भन्ने कुरालाई चाहिँ क्लियरली बुझ्नु जरुरी छ है त। ल फेरि अगाडि बढ्दै जाउँ है त। फेरि पनि मैले भने यति गर्दा लेख्न सक्नु पर्यो। अन्तिम लेखा परीक्षणले नियम र कानुनको पालनामा जोड दिने गर्दछ। अर्को भनेको नतिजा भन्दा पनि प्रक्रियामा जोड दिने गर्दछ। बुझ्दै जानुहोस् है त। यहाँ कसको कमेन्ट देखेँ भन्दा मैले पुरै बुँदा लेख्न पाए हुन्थ्यो सर, बुझ्न त बुझियो भन्दै हुनुहुन्छ। तपाईँले यति गरिसकेपछि नोटमा आइहाल्छ, तपाईँले मस्तले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। स्रोत र साधनको अवस्थासँग संस्थाको लक्ष्य उद्देश्य पुरा भयो कि भएन, औचित्यपूर्ण ढङ्गले खर्च भयो कि भएन भन्ने कुरा चाहिँ औचित्यताको लेखा परीक्षणले हेर्ने गर्दछ। कार्यमूलक लेखा परीक्षणले चाहिँ दक्षता, प्रभावकारिता, नतिजा, मितव्ययिता जस्ता पक्षहरूलाई हेरेर लेखा परीक्षण गर्ने गर्दछ। यो ढङ्गबाट तपाईँको माइन्डमा स्क्याच हुनु पर्यो, तीन प्रकारका हुने रहेछन् भन्ने कुरा जान्नुहोला, राइट। ल फेरि अझै अलिकति अगाडि बढौँ, अब हामीले अझै निकै कुरा जान्नुपर्नेछ यसमा चाहिँ है त। अब लेखा परीक्षणका सिद्धान्तहरू पढौँ है त साथीहरू। लेखा परीक्षणका पहिला लेखा परीक्षणका आधारहरू पढौँ एक नम्बरमा चाहिँ। अब हेर्नुहोस् है त, लेखा परीक्षणका आधारहरू।
लेखा परीक्षणका आधार भनेर कहिलेकाहीँ के सोध्दछ त भन्दाखेरि चाहिँ लेखा परीक्षणका आधार भनेर के सोध्छ त भनेर भन्नुहुन्छ भने यहाँ भन्दै हुनुहुन्छ लेखा लेखा भन्ने साथीले सर भन्दै हुनुहुन्छ, प्लिज भन्नुहोला तपाईँको के कुरा छ। लेखा परीक्षणका आधार भनेर चाहिँ हामी अब पढ्छौँ। सबैभन्दा ठुलो लेखा परीक्षणको आधार भनेको चाहिँ के हो त भन्दा एक नम्बर आधार भनेको चाहिँ संविधान हो। यसको केही व्याख्या गर्नु पर्दैन है त, आधार भनौँ भने यसरी नै लेख्नु पर्यो तपाईँले, राइट। लेखा परीक्षणका आधार भनौँ भने एक नम्बरमा संविधान लेख्नुहुन्छ तपाईँले, राइट। दोस्रो नम्बरमा के लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ लेखा परीक्षण ऐन, लेखा परीक्षण ऐन 2075 लेख्नुहुन्छ दोस्रोमा चाहिँ, राइट। तेस्रोमा तपाईँले के लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ आर्थिक कार्यविधि, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077, राइट। यसको आधारमा पनि तपाईँले लेखा परीक्षण गर्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँले अर्को आधार भनेको मितव्ययिताको आधारमा पनि हेर्नुहुन्छ। मितव्ययिता भनेको यसलाई इकोनोमीको पर्सपेक्टिभबाट पनि तपाईँले हेर्नुहुन्छ। त्यस्तै गरी चाहिँ अर्को नियमितता, कार्यदक्षता, नियमितता, नियमितताको आधारमा अर्को कार्यदक्षता, कार्यदक्षता, अर्को भनेको चाहिँ प्रभावकारिता, प्रभावकारिता। यो चाहिँ 2 मार्क्समा सोध्छ कि 3 मार्क्समा सोध्छ, धेरै लेखिराख्नु पर्दैन। यसै गरी चाहिँ तपाईँले लेख्दै जानु पर्यो। त्यस्तै गरी औचित्यता पनि लेख्नु पर्यो अर्कोमा। अर्को मुद्दा भनेको चाहिँ औचित्यता, औचित्यताका आधारमा पनि लेखा परीक्षण चाहिँ गर्ने गरिन्छ, राइट। औचित्यताका आधारमा पनि लेखा परीक्षण गर्ने गरिन्छ, यो कुरा पनि बुझ्नु पर्यो, राइट। त्यस्तै गरी अब विभिन्न निर्देशिकाहरू हुन्छन्, हैन, निर्देशिकाहरू हुन्छन्, विभिन्न मापदण्डहरू हुन्छन्, मानकहरू हुन्छन्, सूचकहरू हुन्छन्, तिनीहरूलाई पनि आधार बनाएर चाहिँ के गरिन्छ त भनेर भन्दा लेखा परीक्षण गर्ने गरिन्छ। तपाईँलाई परीक्षामा 2 मार्क्समा सोद्धाखेरि चाहिँ यति कुरा चाहिँ लेख्न सक्नु पर्यो, राइट। मितव्ययी ढङ्ग, आर्थिक रूपमा मितव्ययी रूप ढङ्गले खर्च भएको छ कि छैन सो कुरा पनि अडिटले हेर्ने गर्दछ। नियम कानुनको पालना भएको छ कि छैन सो कुरा पनि हेर्ने गर्दछ। दक्षतापूर्ण ढङ्गले स्रोत र साधनको उपयोग भएको छ कि छैन त्यो पनि हेर्ने गर्दछ। प्रभावकारी इफेक्टिभनेस आयो कि आएन त, जस्तै हामीले जति एउटा मनी इन्भेस्टमेन्ट गऱ्यौँ त्यो अनुसार प्रभावकारिता आएको छ कि छैन काममा, त्यो कुराबाट, त्यो दृष्टिकोणबाट, त्यो आधारबाट पनि हेर्ने गर्दछ। अर्को औचित्यताको दृष्टिकोणबाट औचित्यहीन पो ठहरियो कि बा औचित्य एकदमै औचित्यपूर्ण पो छ कि भन्ने ढङ्गबाट पनि के गरिन्छ त भन्दाखेरि चाहिँ लेखा भनौँ न परीक्षणमा आधारको रूपमा लिने गरिन्छ भन्ने कुरा बुझ्नुहोला। मलाई लाग्छ तपाईँले बुझिराख्नु भएको छ, राइट। मजाले प्रिटी कन्फिडेन्सका साथ बुझिराख्नु भएको छ भन्ने मलाई लाग्दछ, है त। अब चाहिँ लेखा परीक्षणका सिद्धान्तहरू पढ्छौँ है त हामी। लेखा परीक्षणका सिद्धान्तहरू, लेखा परीक्षणका सिद्धान्तलाई हामी एकपटक अब खुरुखुरु पढ्नेछौँ। तपाईँलाई 8-9 वटा लेखा परीक्षणका सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूलाई चाहिँ हामीले भनौँ न अब एउटा भनेको चाहिँ उद्देश्यमूलकताको सिद्धान्त, लेखा लेखा परीक्षण उद्देश्यमूलक ढङ्गले सञ्चालन गरिन्छ। पहिलो सिद्धान्त है त। यसलाई चाहिँ अब एक सेन्टेन्समा सम्झिनु, एउटा वर्डमा सम्झिनु पर्यो भने उद्देश्यमूलकताको सिद्धान्त भनिन्छ है त। के भनिन्छ? उद्देश्यमूलकताको सिद्धान्त भनेर भन्ने गरिन्छ। यसको एउटा हुन्छ नि त, आर्थिक पारदर्शिता कायम होस्, नियम कानुनलाई प्रभावकारी रूपमा चाहिँ फलो गरिएको होस् भन्ने कुरालाई चाहिँ जान्नु पर्यो। दोस्रो भनेको चाहिँ सरलताको सिद्धान्त, राइट। लेखा परीक्षण सरल ढङ्गले सबैले बुझ्ने गरी सञ्चालन तथा रिपोर्टिङ गर्नु पर्दछ। यसलाई चाहिँ के भनिन्छ? सरलताको सिद्धान्त भनिन्छ है त। सरलताको सिद्धान्त भनेर भन्ने गरिन्छ। के भनिन्छ? सरलताको सिद्धान्त भनेर भन्ने गरिन्छ। यो पहिलो चाहिँ उद्देश्यमूलकताको सिद्धान्त, दोस्रो भनेको चाहिँ सरलताको सिद्धान्त भनेर जान्नु पर्यो। दुईटै हो है त। यो एनइए को प्रशासनको मा पनि पढ्नु पर्दछ, यो लेखामा पनि पढ्नु पर्दछ यो टपिक। त्यही भएर हामीले दुईटैकोलाई चाहिँ कस्टमाइज ढङ्गले गरेका छौँ। पछि चाहिँ बेग्लै हुन्छ, जब कम्बाइन्ड कोर्स सिद्धिन्छ, दुईटैमा पढ्नुपर्ने कुरा सिद्धिन्छ, त्यस पछाडि चाहिँ हामी फरक फरक पढ्नेछौँ, राइट। यो कुरा पनि बुझ्नुहोला। दोस्रो के भने मैले सरलताको ढङ्ग, सरलताको सिद्धान्त भने, राइट। तेस्रो भनेको स्वतन्त्रता र वस्तुपरकता। अब के हो त यो भनेको चाहिँ लेखा परीक्षण स्वतन्त्र ढङ्गले तथ्यमा आधारित भई सञ्चालन गर्नुपर्दछ। यो चाहिँ के रहेछ? स्वतन्त्रता र वस्तुपरकताको सिद्धान्त। यो अगाडिको चाहिँ सरलताको सिद्धान्त। यो भनेको चाहिँ उद्देश्यमूलकताको है त, उद्देश्यमूलकताको सिद्धान्त, राइट। फेरि पनि मैले दोहोऱ्याएँ तपाईँलाई। मेरो यो टपिक सकियो हैन। जस्तै मैले चाहिँ भनेको तपाईँलाई मेरो आफ्नो टपिकहरू मात्रै पढाउँछु, मैले यो सकेँ, अब अरू सरले पनि पढाउन सक्नुहुन्छ, मैले नै कन्टिन्यू पनि गर्छु। तपाईँ सबै साथीले सिलेबस अगाडि राख्नु पर्यो, त्यसलाई अन्डरलाइन गर्नु पर्यो, यो सरले पढाइसक्नुभयो भन्ने कुरा थाहा पाउनु पर्यो, अनि अझै सजिलो हुन्छ है त, तपाईँहरूलाई एकदम सजिलो हुन्छ अनि सजिलो ढङ्गले हामी अगाडि बढ्न सक्दछौँ। अर्को भनेको चाहिँ व्यावसायिकता। सुन्नुहोस् है त, अर्को सिद्धान्त भनेको चाहिँ व्यावसायिकता। अब क्षणका लागि व्यावसायिक ज्ञान, सिप र योग्यताको आवश्यकता पर्दछ। फेरि हेर्नुहोस् है त, लेखा परीक्षणका लागि व्यावसायिक ज्ञान, सिप, योग्यताको आवश्यकता पर्दछ, राइट। तपाईले अर्को पनि पढ्नुभयो, व्यावसायिकता भनेर पढ्नुभयो। अर्को सिद्धान्त के हो त भनेर भन्नुहुन्छ भने चाहिँ उचित प्रक्रिया।
प्रक्रिया। अब यो भनेको चाहिँ एउटा चाहिँ जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ लेखा परीक्षण SOP standard operating procedure है त। एसओपी भनेको चाहिँ कार्यविधि भनेको निश्चित कार्यविधि अनुसार गर्नुपर्छ भनेको है त। लेखा परीक्षण एसओपी निश्चित कार्यविधि अनुरूप गर्नुपर्दछ। फेरि मैले दोहोऱ्याएँ है त। उचित प्रक्रिया लेखा परीक्षण एसओपी भनेको निश्चित कार्यविधि अनुरूप गर्नुपर्दछ। हचुवाका भरमा त्यत्तिकै मनलाग्दो ढङ्गले कहिले पनि गर्न पाइँदैन, गर्न चाहिँ पाइँदैन। अक्षर नदेखिएको हो, एकजना साथीले अलिक ठुलो बनाउनु पर्यो सर भन्दै हुनुहुन्छ। तपाईँले देख्नु भएको छैन मैले लेखेको, देखिया छैन साथीहरू? एनिवान? ल मैले अलिक ठुलो बनाएँ है त अक्षरलाई चाहिँ। हो सर, ल मैले ठुलो बनाइदिने विचार गरेँ है त। के रहेछ? उचित प्रक्रिया, ड्यु प्रोसेस देखिएको छ सर भन्दै हुनुहुन्छ धेरै साथीहरूले चाहिँ। ल ठिक छ, उचित प्रक्रिया पनि तपाईँले जान्नुभयो। अर्को भनेको चाहिँ अब तथ्यपरकता, तथ्यपरकता है त। अर्को के रहेछ त? अर्कोमा चाहिँ हामी के लेख्दछौँ त भन्दा तथ्य परकता, इभिडेन्स बेस भनेको है त। लेखा परीक्षण, लेखा परीक्षण तथ्य तथ्याङ्क र सूचनामा आधारित हुनुपर्दछ, हुनुपर्दछ। ठिक छ, यतिको अक्षर हुनुपर्दछ। तथ्य परकता भनेको हचुवाका भरमा चाहिँ लेखा परीक्षण गर्नु हुँदैन। त्यसका लागि चाहिँ के चाहियो त? तथ्य, तथ्याङ्क, सूचनाका आधारमा तपाईँले निष्कर्ष निकाल्नु पर्यो। अर्को सिद्धान्त भनेको सूचनाको गोपनीयता। सूचनाको गोपनीयता यो भनेको के हो त भन्दा तपाईँले अडिट गर्न जाँदा कति कन्फिडेन्सियल इन्फर्मेसनहरू तपाईँलाई थाहा हुन्छ। के बाहिर आएर अब त्यो भन्ने त, के बाहिर आएर बक्दै जाने त, बाहिर आएर चाहिँ के कुरा गर्ने त भनेर भन्ने कुरा पनि जान्नु पर्यो। जहिले पनि जस्तै तपाईँ विनोद चौधरीको अडिटमा चाहिँ अडिट गर्न जानुभयो, तपाईँलाई त अडिटरलाई सबै इन्फर्मेसन थाहा हुन्छ, उनीहरूको सम्पत्ति के रहेछ, संविधानको धारा 27 ले के भन्छ, सूचनाको हकको कुरा गर्दछ, धारा 28 ले के गर्दछ, गोपनीयताको हकको कुरा गर्दछ। त्यही भएर अडिटरले थाहा पाएका बाहिर भन्न नमिल्ने कुरालाई चाहिँ आफूभित्रै राख्नु पर्यो, गोप्य ढङ्गले राख्नु पर्यो। त्यसकारण चाहिँ जहाँ पायो त्यहीँ गएर सूचना जता पायो त्यतै छर्न पाइँदै पाइँदैन, राइट? यो कुरा बुझ्नुहोला। यसलाई हामी के भन्छौँ? सूचनाको गोपनीयता भन्दछौँ। गोप्य सूचनाहरू प्रकाशन तथा प्रसारण गर्नु हुँदैन। के गर्नु पर्यो? तपाईँले चाहिँ गोप्य सूचनाहरू प्रकाशन तथा प्रसारण गर्न मिल्दै मिल्दैन। किन? These are the very very confidential document, right? अर्को भनेको सुधारात्मकता, सुधारात्मकता, सुधार सुधार गर्ने काम, सुधारित भई अथवा एकछिन है त, यसलाई यसरी लेखौँ। करेक्टिभनेस भन्छ है त अङ्ग्रेजीमा। सुधारात्मकता। यसले भनेको चाहिँ अडिटले दिएको रिपोर्ट बमोजिम सुधार गर्नुपर्दछ। सुन्नुहोस् है त, अडिटले के दिन्छ? रिपोर्ट दिने गर्दछ। त्यो अडिटले दिएको रिपोर्ट अनुसार चाहिँ हामीले ग्रेजुअली के गर्नु पर्यो? सुधार गर्दै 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 लैजानु पर्यो। आज सुधार गर्नु पर्यो, भोलि सुधार गर्नु पर्यो, पर्सि सुधार गर्नु पर्यो, राइट? यो कुरा जान्नु होला। अर्को भनेको प्रतिनिधिमूलकता। प्रतिनिधिमूलकता। अब लाइभको साथीहरूको चाहिँ टाइम सकिन लागेको छ, म एकचोटि हेर्छु र उहाँहरूलाई बिदाई गर्छु है त। सी वान्स here, एकपटक हामी हेरौँ फेरि लाइभको साथीहरू के गर्दै हुनुहुन्छ। लाइभको साथीहरू हेरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ अब हामी बिदाई गर्छौँ। यसै गरी प्रत्येक दिन हामी एम्बिसन गुरुबाट तयारी कक्षा सञ्चालन गरिरहेका छौँ। If you are eagerly interested, you may download the app and join here. You could call 015970288 so that we could get you. अनि मात्रै हामीहरूले तपाईँलाई पाउन सक्दछौँ। यति भन्दै म लाइभको साथीहरूलाई चाहिँ बिदाई गर्ने विचार गरेँ मैले है त। प्रतिनिधिमूलकता भनेको के हो त भन्दाखेरि चाहिँ ठ्याक्कै तपाईँले यसलाई कसरी बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब तपाईँलाई महालेखा परीक्षकले चाहिँ के गर्छ त?